जीवन मेरो भोगाई मेरो गवाही, मेरो गवाही।
मेरो जीवन मेरो भोगाई, यो कार्यक्रम मेरो गवाही। मेरो गवाही को यो नयाँ श्रृङ्खलामा हामीसँग ज्योति चर्च, जो चाहिँ रूपन्देहीकै पहिलो चर्चको रूपमा आउँदछ, बुटोल ज्योति चर्च 2020 सालमा स्थापना भएको चर्चको एल्डर हुनुहुन्छ। लामो समय एल्डरको रूपमा त्यहाँनिर सेवकाई गरिरहनु भएको छ। आज हाम्रो बीचमा एल्डर महेश साई उपस्थित हुनुभएको छ अनि कार्यक्रममा तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। आजको यस श्रृङ्खलामा तपाईँलाई स्वागत छ।
धन्यवाद छ सुनिल भाइलाई यो कार्यक्रममा यसरी आउने मौका दिनुभएको छ।
प्रभुलाई विश्वास गरेको लामो समय भयो जस्तो लाग्छ मलाई तपाईँको, है? धेरै लामो समय, कति वर्ष भयो तपाईँले परमेश्वरलाई विश्वास गर्नुभएको?
झन्डै 58 सालमा मैले प्रभुलाई पाएँ। झन्डै 23 वर्ष यो लामो समयसम्म प्रभुलाई मैले विश्वास गर्न सकेको छु। आगामी दिनमा पनि विश्वास गरिरहनेछु।
आखिरी तपाईँलाई प्रभुलाई विश्वास गर्नको लागि के कुराले तपाईँलाई आकर्षित गर्यो त?
मलाई चर्च जानको लागि विशेष गरेर म पहिले चर्च जानु त मन थियो, तर परिवारहरू कोही पनि नजाने, म मात्र एक्लो जानु पर्दाखेरि मलाई अलिक गाह्रो हुन्थ्यो। तर आमा गइदिएको कारणले गर्दाखेरि मलाई जानलाई धेरै सजिलो भयो, किनभने आमा चाहिँ घरमा धेरै महत्त्वपूर्ण भूमिका आमाको थियो। आमाले सबै घर परिवार चलाउनेदेखि लिएर सबै कुरा आमाको जिम्मामा थियो। आमा गइदिँदाखेरि अनि सबै परिवारहरू जानुभयो अनि सबैले पछि गएर प्रभुलाई पछि बुझ्ने अझै मौका पाए।
भनेपछि तपाईँले आमाले विश्वास गरेको कारणले गर्दा तपाईँ सजिलै रूपमा मण्डलीमा आउनुभयो। तर त्यस्तो कुनै कुराले तपाईँलाई मण्डली जाउँ जाउँ भन्ने त्यस्तो केही भयो कि?
पहिल्यैदेखि आमा चाहिँ विश्वासी परिवारको भएको कारणले गर्दाखेरि आमा अर्कै धर्ममा आस्था गर्ने व्यक्तिसँग आएको भएको कारणले गर्दाखेरि पछि हामी त्यसमा जन्म भयौँ, हाम्रा परिवारहरू भए अनि दाजुभाइ सबैजना चाहिँ क्रिस्चियन परिवारका थिएनौँ, तर हिन्दू परिवारका थियौँ हामी। अनि त्यतिखेर हामीलाई धेरै चुनौतीहरू थियो, समाजले हेर्ने दृष्टिकोणहरू पनि भिन्दै थियो, किनभने हामी आमा क्रिस्चियनबाट आएको तर बाउ चाहिँ हिन्दू भएको कारणले गर्दाखेरि हाम्रो धेरै कुराहरू नमिल्ने अनि धेरै कुराहरू दसैँ तिहार पर्दाखेरि धेरै कुरा गाह्रो हुने, अनि त्यो अवस्थाले गर्दाखेरि हामीलाई अनि कुनै बेलामा बोलाउँदाखेरि, ओकेजनहरूमा बोलाउँदाखेरि पनि हामीलाई धेरै गाह्रो, यो क्रिस्चियन भनेर अनि हेला गर्ने कारणले गर्दाखेरि आमा चाहिँ चर्चतिर लाग्नुभयो आमा। अनि त्यसपछि आमा लागेपछि हामी पनि आमा गएको ठाउँमा हामी पनि जानुपर्छ भनेर एउटा ठुलो वरिष्ठ व्यक्ति चाहिँ गएको कारणले गर्दाखेरि हामी पनि जानुपर्छ, केही कुरा बुझ्नुपर्छ भन्दाखेरि त्यही बुझ्दा बुझ्दा हामी प्रभु यीशुलाई पनि राम्रो तरिकाले हामी बुझ्न पायौँ।
सानैदेखि चर्चको माहौल पाउनुभयो।
सानैदेखि चर्चको माहौल त पाएको होइन, तर आमा विश्वासी भएको कारणले गर्दा आमाले विभिन्न समयहरूमा अनि अगुवाहरूलाई, चर्चका अगुवाहरूलाई बोलाएर भजन कीर्तन गर्ने, अनि त्यसपछि बाइबलका कुराहरू, भर्सहरू, केही कुराहरू, राम्रा कुराहरू हामी सिक्न पायौँ। अनि त्यो सिकेपछि अनि चाहिँ हामी आफैले त्यो कुराहरूलाई दाँज्यौँ। अनि दाँच्दाखेरि चाहिँ राम्रो लागेको कारणले गर्दा हामी चर्च जाने, पछि गएर हामी प्रभुलाई राम्रो तरिकाले विश्वास गर्न सकेका छौँ।
क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि 23 वर्षको लामो समय भयो भन्नुभयो होइन? क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि त्यस्ता ठुला घटनाहरू केही भए जुन तपाईँले सम्झन सक्नुहुन्छ,
क्रिस्चियन जीवन जिउँदाखेरि
जुन कुराले तपाईँलाई अझै बलियो बनायो परमेश्वरमा?
मेरो स्वास्थ्यको कारणले गर्दाखेरि मलाई धेरै गाह्रो भयो। अनि एकचोटि मलाई धेरै यो एलर्जीले, धेरै स्किन एलर्जी भयो। त्यसपछि मलाई एलर्जी भएपछि एक महिना जति मलाई एलर्जी भएको थियो। अनि त्यसपछि एलर्जीको मैले एक महिना जति एलर्जी हुँदाखेरि मलाई औषधि उपचार गरेर अनि त्यो निको त भयो, तर केही वर्षपछि फेरि मलाई यस्तो एलर्जी भयो कि स्किन एलर्जी त्यो धेरै गाह्रो तरिकाको भयो कि मलाई स्वास्थ्य, मलाई आफ्नो बाँच्छु कि म मर्छु भन्ने कुरामा पनि मलाई कन्फिडेन्ट भएन, मलाई गाह्रो भयो त्यो अवस्थाले गर्दाखेरि। अनि मानिसहरू समाजले हेर्ने कुरा दृष्टिकोण पनि फरक भयो, क्रिस्चियन भएर पनि रोग लाग्दो रहेछ, यो त पापी नै रहेछ कि क्या हो भनेर मलाई चाहिँ धेरै मान्छे व्यक्तिहरूले आरोप यस्तो गर्ने कुरा आउँदाखेरि मलाई एकदम खिन्न, अनि प्रभुलाई पाएर पनि यस्तो रोग लाग्दो रहेछ भनेर मान्छेहरूले भन्दाखेरि धेरै निराशाहरू आउने अनि चिन्ताहरू लाग्ने, अनि त्यो चिन्ताले गर्दाखेरि धेरै दुःख लाग्ने आफूलाई।
आरोप प्रत्यारोप कुरा काट्नै भयो।
अनि कति व्यक्तिले त म यस्तो अवस्थामा भएको भए त म मर्थ्यो होला, तिमी कसरी बाँचिरहेछौ भनेर चाहिँ यस्तो भन्दाखेरि मलाई धेरै गाह्रो लाग्ने मलाई। त्यसपछि गएर पछि विश्वास गर्दै गएँ, प्रार्थना साथीभाइले अनि मण्डलीको प्रार्थनाले गर्दाखेरि म धेरै वर्षपछि तिन वर्ष लगभग यो रोगले मलाई एकदम धेरै सतायो। त्यसपछि प्रार्थना गर्दै गएँ, उपचार गर्दै गएँ, प्रार्थना सँगैसँगै उपचार पनि मेरो भयो। त्यसपछि अहिले चाहिँ म स्वस्थ भएको छु। धेरै औषधिहरू धेरै मेरो कम भइसकेको छ। अहिले चाहिँ मेरो महिनामा मैले लगभग लगभग औषधि मात्रै मैले आइसी 25,000 आइसीको मैले दबाई खानुपर्ने थियो। यो अवस्थाले मलाई धेरै चिन्ता गर्थ्यो। म कमाउने त्यति सक्ने थिएँ, क्षमता थिएन, तर मेरो उपचारमा त्यति खर्च हुँदाखेरि मेरो अवस्था कस्तो हुने हो, कसरी म खुवाउने हो, परिवारलाई कसरी पाल्ने हो भन्ने धेरै चिन्ता थियो। तर प्रभु येशूलाई जब प्रार्थना गरेँ, जब घुँडा टेकेँ, परमेश्वरले सबै मेरा रोगहरू सबै कुराहरू हटाइदिनु भएको छ। अहिले म चाहिँ स्वस्थ भएको छु। अहिले मसँग एलर्जी भन्ने कुरा छैन, धेरै कम मात्रामा छ। तर यो दबाई मैले खानु पनि त्यति परेको छैन। धेरै कारण त्यो कारणले प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि प्रभु येशूले मलाई सबै यो रोगहरूबाट मलाई चाहिँ अहिले चाहिँ स्वतन्त्र पार्नु भएको छ।
एकदम। अनि यो मैले पनि विचार गर्छु, जस्तो अब रोगै नलाग्ने भन्ने त हुँदैन नि, हामी अब पापी संसारमा छौँ। अब पापी संसारमा हामी बसोबास गर्ने भएको हुनाले अब क्रिस्चियनलाई रोगै नलाग्ने भन्ने त हुँदैन जस्तो लाग्छ मलाई, होइन? त्यो त लाग्न सक्छ, होइन, मान्छे हो नि त। अनि तर अब जब तपाईँलाई त्यो समय भएर गुज्रिनु भयो, त्यो बिमारीहरू भयो, तपाईँले घाँटीभित्र पनि त्यो एलर्जीहरू हुन्थ्यो भनेर भन्नुहुन्थ्यो, होइन? अनि त्यो हुँदै गर्दाखेरि एउटा निराशाले पनि एउटा ढाकेको अवस्था पनि आउँथ्यो होला बेला बेलामा, होइन? अनि त्यसमा आफैले चिने जानेको मान्छेहरूले त्यो प्रकारले कुरा राख्दाखेरि तपाईँले मतलब मान्छेहरूलाई चिन्नुभयो, मतलब त्यो अवस्थामा विश्वासीले तपाईँको प्रति कस्तो धारणा राख्छ भन्ने कुराहरू तपाईँले थाहा पाउनुभयो कि कसो? त्यतिखेर पहिचान के तपाईँको, जस्तो त्यो अवस्थामा गुज्रिँदै गर्दा अब हेर्दा त विश्वासी नै देखिन्छ, तर उनीहरूको प्रतिक्रिया तपाईँको प्रति त्यो हुँदा तपाईँलाई कस्तो अनुभव भयो?
अब यो रोग लाग्दाखेरि मलाई के भयो भनेपछि अब विश्वासीहरूले आफ्नो पापको स्वीकार गर्नुपर्छ भनेर धेरै मलाई जोड लाउने। मेरा हिन्दू साथीहरूले चाहिँ के भने लामाहरूलाई फुकाउनुपर्छ अनि चाहिँ एउटा माताहरूलाई देखाउनुपर्छ भनेर चाहिँ मलाई एकदम कर गर्थे। तर मेरो विश्वास के थियो भने यदि रोगले परमेश्वरले यो रोग निको पारे पनि मलाई ठिक छ, निको नपारे पनि मलाई ठिक छ, किनभने म प्रभुको हुँ, किनभने यो शरीर त एक दिन मर्नु नै छ भनेर म एकदम विश्वास गर्थेँ।
एकदम।
अनि मर्ने यो शरीरलाई एक दिन जसरी पनि मर्ने छ, रोग लाएर मर्ने पनि एक दिन मर्ने नै हो, यदि स्वस्थ मान्छे पनि एक दिन मरेर जाने हो भनेर त्यही कारणले गर्दाखेरि तैँले यो पाप गरेको कारणले नि तँलाई रोग लागेको भनेर मैले जोड दिन्थेँ।
अयुबको याद आयो त्यो तपाईँलाई त्यतिखेर?
त्यतिखेर मलाई अयुबको याद आयो, किन अयुबले त गल्ती नै गरेका थिएनन्, तर हाम्रो जीवनमा विभिन्न सानातिना गल्ती त भइरहन्छन्, तर हामीले पनि पश्चाताप त गरिरहेका छौँ, तर पनि शरीरमा रोग त लाग्न रहेछ भनेर कुरा हिन्दूलाई मात्रै होइन, क्रिस्चियनलाई मात्रै होइन, मुस्लिमलाई मात्रै होइन, सबै जातिलाई रोग लाग्छ। तर पापको कारणले गर्दा रोग लाग्यो भन्दाखेरि कुनै पनि धर्मको होस्, कुनै पनि जातको होस्, त्यो भन्दाखेरि अलि
मनमा मुटुमै लाग्छ।
मुटुमै लाग्ने रहेछ।
तर मान्छेहरूले चाहिँ होइन, जस्तोसुकै परिस्थिति भए पनि, खराब परिस्थिति भए पनि जुन हौसला दिनुपर्ने थियो होइन, तपाईँले हौसला कतिको पाउनुभयो त्यतिखेर कसैबाट? त्यस्तो पनि त भयो होला नि त। कसैले अब तपाईँले भन्नुभयो कतिजनाले मलाई यो प्रकारले भन्दा मलाई मनमा लाग्यो भन्नुभयो होइन, तर हौसला दिने पनि कोही भयो कि नै?
हौसला दिने साथीहरू पनि थिए। परमेश्वरले दिएको एउटा चुनौती पनि हो, यसमा सङ्घर्ष गर्नुपर्छ। अनि यसबाट अझै ठुलो परमेश्वरले आफूलाई कुनै ठाउँ दिँदैछ, कुनै मौका दिँदैछ, यसबाट केही सिकाइहरू हुँदैछ भन्ने कुरा मैले पाएँ। यसबाट मेरो जीवनमा केही चुनौतीहरू आयो, मैले सिक्ने कुराहरू मौका आयो कि परमेश्वरले मलाई अझै खडा गर्न, अझै मलाई विश्वासमा बलिलो बनाउन यो चाहिँ मलाई भएको भन्ने मैले स्वीकार गरेँ। अनि आज चाहिँ म अलि ठिकै छु, स्वस्थ नै छु। स्वस्थ भएको कारणले आज यो एफएमसम्म आउन सकेको छु।
एकदम एकदम। त्यही त, अझै तपाईँले सायद कसैलाई यस्तो भइरहेछ भने त्यसको दुःख तपाईँले बुझ्न सक्नुहुन्छ, अब तपाईँले त्यसलाई हौसला दिन सक्नुहुन्छ अब, होइन?
सक्छु म अब, किनभने रोग मान्छेको जीवनमा आउँछ, रोगलाई सङ्घर्ष गर्न सक्नुपर्ने रहेछ। यदि सङ्घर्ष गर्न सक्यो भने त्यो रोगले नै मान्छेलाई चाहिँ जितेर लाने रहेछ भन्ने कुरा मैले पाएँ।
रोगले छोडेर जाने, मान्छेले जित्ने,
मान्छेले जित्ने, त्यही कारणले रोगसँग डराउनु भएन। यदि हामी डरायो भने त्यो रोगदेखि म मर्छु भन्ने डरायो भनेपछि मान्छे चाहिँ कमजोर हुँदै जान्छ अनि त्यो रोगले पनि च्याप्दै जाने रहेछ।
कमजोर हुन्छ। प्रभुको प्रेमले, उहाँको हौसलाले गर्दा तपाईँलाई मजबुत बनाइराख्यो त्यो अवस्थामा।
हजुर,
परिवारको साथ सपोर्ट कति महत्त्वपूर्ण थियो जस्तो लाग्छ त्यस बेलामा?
त्यो बेलामा परिवारको साथ सपोर्ट धेरै चाहिँदो रहेछ, किनभने म यस्तो अवस्थामा थिएँ कि त्यो अवस्था सायद म अलिक कल्पना गर्न चाहन्न, किनभने म सुतेँ भने म फर्किन पनि सक्थेन म, अनि कसैले मलाई फर्काइदिनु पर्थ्यो, अनि मलाई टोइलेट गर्ने अवस्थामा एकदम गाह्रो हुन्थ्यो मलाई, कसरी टोइलेट गर्ने, मलाई हिँड्न गाह्रो हुन्थ्यो, मलाई यति सास फेर्न पनि गाह्रो हुन्थ्यो। यो अवस्था थियो कि म कसरी सास फेरौँ, म राति राति उठेर म बसिरहन्थेँ, सुत्दाखेरि मेरो सास नली बन्द हुन्थ्यो, अनि चाहिँ म अहिले चाहिँ कोल्टे परेर बस्नुपर्ने हुन्थ्यो, एकदम गाह्रो थियो अवस्था। त्यो अवस्था देखेर अहिले यो अवस्थामा आउँदाखेरि परमेश्वरले यो अवस्था पनि ल्याउनुहुन्छ भन्ने विश्वास थियो। यो अवस्थालाई म कुरिराखेको थिएँ।
आमेन। तपाईँ ज्योति मण्डलीको एल्डरको रूपमा लामो समयदेखि सेवकाई गर्दै हुनुहुन्छ र अन्य कुराहरूमा त्यति साह्रो, जस्तो विभिन्न सङ्घ संस्थाहरू छ अनि त्यति साह्रो तपाईँ आबद्ध हुनु भएको देखिएन, यसमा के भन्नुहुन्छ?
अब म सानोदेखि आमा बुवा नै नपढेको भएको कारणले गर्दाखेरि म पनि बुवा आमाले पनि पढाउने त्यति रुचि गर्नु भएन। त्यसपछि नपढेको कारणले गर्दाखेरि हरेक कुरामा पढाइको क्षेत्रहरू चाहिन्छ, अनि बोल्नेहरू कुरामा त्यति नपढेको कारणले बोल्न धेरै गाह्रो हुने, यो कारणले गर्दाखेरि म धेरै क्षेत्रहरूमा आबद्ध हुन सकेन। म मेरो पढाइको कारणले गर्दा म अगाडि बढ्नलाई अलि हिचकिचाउँथेँ, त्यही कारणले गर्दा म अगाडि बढ्न सकेन। म
त्यस कारणले गर्दाखेरि छोराछोरीहरूलाई चाहिँ धेरै पढोस् भन्ने तपाईँको इच्छा छ अहिले
छोराछोरी धेरै पढोस् भन्ने इच्छा छ। त्यतिखेरको अवस्था बाबुआमाले पढाउन सकेन, अहिले पढाउन खोज्दा पनि छोराछोरी नपढ्दाखेरिको दुःख लाग्छ। यो
है? बच्चाहरूलाई धेरै सुख सुविधा भएर स्कुल पढ्ने कुराहरूमा त्यति चासो नदेखाएको देखिन्छ है। हुन्छ, हामी अहिले अब अन्त्य अन्तमा आइसकेका छौँ। जाँदा जाँदै आफूलाई सुनिरहनु भएको श्रोताहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सुनिरहेको श्रोताहरूलाई म के भन्न चाहन्छु भने, जसरी मैले चाहिँ एउटा मुक्तिदातालाई मैले पाएँ, उहाँमा एउटा जीवन रहेछ, अनि त्यो जीवन चाहिँ अनन्त जीवन। मानिसहरूले के भन्ने गर्छ भने मरेपछि त एउटा सुते जस्तो केही थाहा हुन्न, मरेको कसले स्वर्ग देखेर आएको छ र भन्ने गर्छ। जब म बाइबल पढ्दै गएँ, मरेपछि पनि बिउतने हुने प्रभु येशू रहेछ, उहाँले चाहिँ जीवन दिने रहेछ यो कुरा। अनि अरूमा जीवन मैले पाएन, तर प्रभु येशूमा मैले जीवन पाएँ। आज त्यो जीवनले गर्दा म पनि अब बाँचिरहेको छु। आज यो जीवन म शरीरमा मरेर गए तापनि त्यो जीवन सधैँ बाँच्ने छ भन्ने आशा छ। त्यसै गरी श्रोताहरूलाई के, जुन जीवन तपाईँले पाउनुभएको छ त्यो जीवनलाई अनन्त बचाउनको निम्ति प्रभु येशूलाई तपाईँले विश्वास गर्नुपर्छ भन्ने मेरो यो सल्लाह छ सबैलाई।
एकदम धन्यवाद छ तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो समय निकालेर आजको यस मेरो गवाही कार्यक्रममा आएर आफ्नो गवाही राखिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ। कार्यक्रमको निर्धारित समय सकेको हुनाले हामीलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। जय मसीह तथा नमस्कार।
नमस्कार, जय मसीह।
मेरो जीवन मेरो भोगाई मेरो गवाही मेरो